पार्टीको केन्द्रीय कार्यकारिणीको सभा हाम्रो अध्यक्ष आदरणीय आरबी राईको अध्यक्षतामा सम्पन्न गरियो र यो सभामा हामीले धेरै विषयहरूमाथि आलोचना गऱ्यौँ र सर्वप्रथम यो सभाले एउटा श्रद्धाञ्जली अर्पण गरियो है। हाम्रो पूर्णकालीन कार्यकर्ता पार्टीको हाम्रो स्थापना कालदेखि अब फाउन्डर मेम्बर भनौँ पुरन लोरूको जुन आकस्मिक निधन भयो उहाँप्रति हामीले श्रद्धाञ्जली अर्पण गऱ्यौँ। र वर्तमान अहिले देशमा जुन चलिरहेको छ CAA, NRC, NRP लिएर NPR लिएर र यो बारेमा पनि हामीले व्यापक चर्चा गऱ्यौँ र यसका सबै पक्षहरूलाई लिएर जुन आलोचना गऱ्यौँ र अन्तमा हामीले के पायौँ भने चाहिँ यो जुन विषय छ अहिले कानुन त पास भयो है, CAA बनियो, तर यसलाई विचाराधीन सर्वोच्च अदालतमा गइरहेको छ र यसलाई अब समय दिएको छ, 4 हप्ताको समय दिएको छ र 5 हप्तामा सुनवाई हुँदैछ। र यो बारेमा चाहिँ अलिक अब सर्वोच्च न्यायालयको के मत हुन्छ त्यो बारेमा नै हामीले के गर्नुपर्ने हो, यसको पूर्ण तरिकाले विरोध गर्नुपर्ने हो अर्थात् यसलाई समर्थन गर्नुपर्ने, यो सर्वोच्च अदालतको निर्णय अनुसार नै हामी गर्छौँ भन्ने चाहिँ हामीले यो निर्णय गऱ्यौँ आज। र अब फेरि फेब्रुअरी महिनादेखि पार्लियामेन्ट सेसन, संसद अधिवेशन सुरु हुँदैछ, बजेट अधिवेशन भनिँदैछ। हामीले बारम्बार यही कुरा उत्थान गर्दैछौँ। आज अलिकति अब हाम्रो माग जुन स्थायी राजनीतिक समाधानको कुरा यो लिएर अलिक तल झरेको महसुस गर्दैछौँ, हामीले महसुस गऱ्यौँ है। डिसेम्बर महिनासम्म यसलाई माथि लैजाने जुन प्रयास हामीले गरेको थियौँ यसले एउटा निश्चित रूपमा हलचल मचाउन सुरु गरेको थियो, तर त्यसको लगत्तै अब 15 तारिकदेखि डिसेम्बर 15 देखि नै सुरु भयो यो NRC CAA लिएर है पक्ष विपक्षको आन्दोलन भयो। र यसलाई हामी चाहिँ अब फेरि पनि अब जोडसँगले भन्छौँ कि हाम्रो संसदले यो पालिको बजेट अधिवेशनमा पनि हाम्रो स्थायी राजनीतिक जुन उहाँहरूले वचन दिनुभएको उहाँहरूको सङ्कल्प पत्रमा यसलाई खुलस्त गर्नुपर्छ र हाम्रो मतमा चाहिँ स्थायी राजनीतिक समाधान भनेको नै गोर्खाल्यान्ड हो है। र यो बारेमा चूडान्त एउटा निर्णय केन्द्र सरकारले लिनुपर्छ भन्ने चाहिँ आज पनि हामी आवेदन गर्छौँ हाम्रो संसदलाई। र कुनै पनि सुविधा लिएर है उहाँको कस्तो तरिकाको अब मौका पाइन्छ त्यो मौकाको हिसाबले उहाँले यो विषयमा आलोचना गर्नुपर्छ भन्ने नै हामीले यो मत आज पनि हामीले प्रस्ताव पारित गरेका छौँ। र यो अधिवेशनमा हाम्रो जोड छ कि संसदले यो बारेमा निश्चित पार्लियामेन्टमा कुरा उत्थान गरियोस्। यी विषयहरू थिए। र अहिले एउटा अब चर्चामा आइरहेको छ कि GNLA पार्टीद्वारा अब छैटौँ अनुसूचीले नै चाहिँ यहाँको जुन नागरिकताको हाम्रो जातिको समाधान हुन्छ भन्ने एउटा मत उहाँहरूले प्रकट गर्नुभएको छ। उहाँहरूको हिसाबले निश्चित रूपमा केही होला अरे, तर हाम्रो मतमा चाहिँ के भन्छौँ भने हामी चाहिँ अब यो चाहिँ सीमित एउटा क्षेत्रको लागि हो। अब छैटौँ अनुसूची त आसाममा त गोर्खाहरूको लागि मात्रै लाग्दैन, यिनै हाम्रै क्षेत्रमा सिलगढीको क्षेत्र के हुन्छ, डुवर्सको क्षेत्र के हुन्छ, ल हामी त सुरक्षित भयौँ अरे। र समग्रमा हेर्नु हो भने छैटौँ अनुसूची मार्फत नै हामी चाहिँ सेक्युर छौँ, अर्थात् हामीलाई छुँदैन भन्ने कुरा छैन। हाम्रो मतमा चाहिँ गोर्खाल्यान्ड नै हो सबै समस्याको समाधान एकमात्र है। भोलि राज्य भए पछाडि त्यसलाई अहिले अब जसरी केरलले सुप्रिम कोर्टमा पनि दर्ता गरेको छ, अपिल गरेको छ, है।
अपिल गर्दैछ।
धेरैवटा अब पन्जाबले गर्दैछ, बङ्गालले पनि केही दिन पछाडि गर्छु भनेर 27 तारिक होला उनीहरूको अधिवेशन है, इमर्जेन्सी एउटा अधिवेशन राख्दैछ र उनीहरूले गर्दैछ भने हाम्रो पनि भोलि राज्य भयो भने हामीले पनि त्यो तरिकाको प्रस्ताव हामी लिन सक्छौँ। र हामीले हाम्रो मतमा चाहिँ छुट्टै राज्य सिवाय हरेक समस्याको समाधान नै हो गोर्खा जातिको निम्ति ती छुट्टै राज्य हुनुपर्छ, यसैले सबैको समस्या समाधान गर्छ भन्ने चाहिँ हामीले त्यो मत प्रयोग प्रकट गरेका छौँ है। र अर्को कुरा अब यहाँ हिजो अस्ति मात्रै अब हाम्रो राज्यको मुख्यमन्त्री आए र यहाँ धेरै अब सिएए बारेमा कुरा भयो, उहाँहरूको विरोध, अब त्यो राजनीतिक कार्यक्रम थियो उहाँहरूको, त्यो गर्नुभयो। तर हाम्रो उसमा चाहिँ दार्जिलिङमा जुन अहिले समस्या छ, उहाँहरूले पनि उत्थान गर्नुभएको, त्यही चौरस्ताको प्राङ्गणमा उभिएरै उहाँले भन्नुभएको कि गोर्खाहरूको निम्ति हामी पनि राजनीतिक स्थायी समाधान गर्छौँ भनेर भन्नुभएको, त्यो बारेमा उहाँले केही पनि बोल्नु भएन, उहाँलाई प्रश्न गर्ने मान्छे पनि भएन है। अब यो बारेमा पनि गोर्खाको यदि अब चिन्तित हुनुहुन्छ भने गोर्खाको जुन असली समस्या छ यो बारेमा पनि उहाँले एड्रेस गरेको भए धेरै राम्रो हुन्थ्यो। अर्को अब यो मात्रै राजनीति होइन है, अब हाम्रो निम्ति चाहिँ अरू समस्याहरू पनि छ। यहाँ बेकारीपन जुन छ, अब यहाँनिर हेर्नुहोस्, सरकारी दफ्तरतिर यति विभिन्न भ्याकेन्सीहरू छ, रिक्त पदहरू छ, त्यो बारेमा उहाँले कुनै पनि दिन आएर यहाँनिर कुरा गर्नुभएको छैन है। र त्यो बारेमा पनि यहाँको बेकारी समस्या समाधान गर्नु हो भने यो कुराहरूमाथि पनि कमसेकम आलोचना भयो भने यो कुरालाई कसरी समाधान, किनभने भ्याकेन्सी छ नि त, हजार हजार 60,000 भन्दा ज्यादा सरकारी दफ्तरहरूमा भ्याकेन्सी छ भनिन्छ, जो चाहिँ बङ्गालको अन्डरमा छ है, बङ्गालको नियन्त्रित प्रशासनिक निकायहरूतिर यो रिक्त स्थानहरू छ भने यसलाई चाँडो नियुक्ति गर्ने पनि प्रक्रियामा जानुपर्छ है। अब यो बारेमा पनि कमसेकम यहाँको स्थानीय प्रशासनले पनि यो बारे पनि कुराहरू उत्थान गर्नुपर्छ। केवल एउटै मात्रै विषय, केवल एउटै उसले मात्रै है राजनीति गरेर हुँदैन, यो समस्याहरू पनि यहाँ जटिल समस्या भएर गएको छ। एभ्री इयर यहाँनिर बेकारीपन बढ्दै जाँदैछ, एकापट्टि बेकारीपन बढ्दैछ भने अर्कोपट्टि यहाँनिर है भएको भ्याकेन्सीहरूमा पनि त्यो रिक्त स्थानहरूमा पनि पूर्ण भएको छैन। यो बारेमा पनि कमसेकम आलोचना गऱ्यो भने धेरै राम्रो हुन्छ जस्तो हामीलाई लागेको छ। यो बारेमा पनि हामीले आलोचना गऱ्यौँ र अब आगामी दिनमा हामी हाम्रो महाधिवेशनमा जाँदैछौँ, यसको बारेमा तयारीहरू हामीले गर्दैछौँ। यसको प्रिपेरेटरी कमिटी जो स्वागतकारिणी एउटा समिति तयारी भएको छ, यो बारेमा हामीले विस्मृत रूपमा आलोचना गरेर आगामी कसरी महाधिवेशनलाई सफल गराउनु पर्ने यो बारेमा पनि हामीले आलोचना गऱ्यौँ।
यो महाअधिवेशनको जो कुरा गर्नुभयो तपाईँले, यो चाहिँ कहिले हुँदैछ?
यो मार्चको एउटा टेन्टेटिभ डेट त अब 28-29 छ है, तर अब यो डेट फेरबदल पनि हुन्छ, त्यहाँको अब यहाँको स्थिति हेरेर है, यहाँको कस्तो स्थिति हुन्छ त्यो हेरेर परिवर्तन पनि
28, 29 अगाडि पछाडि हुन सक्छ सम्भावना रहन्छ।
जस्तो त्यो अघि तपाईँले भन्नुभयो जस्तो अब यो जेएनएलएफ पार्टीले भन्दैछ भोलिको दिनमा गोर्खाल्यान्ड नै भए तापनि जस्तै अब अन्य स्टेटहरू छ त्यो ठाउँमा पनि एनआरसी यो सिए के केहरू छ यो लाउने काम हुँदैछ, तर गृहमन्त्री स्वयंले नै आफ्नो संसदमा एउटा जो भाषण दिएको छ र त्यहाँ चाहिँ भनेको छ कि छैटौँ अनुसूची जति पनि क्षेत्रहरू छ इनर लाइन पर्मिट भएको क्षेत्रहरूमा यो लागू हुँदैन भन्ने उहाँले स्टेटमेन्ट दिएको कारणले गर्दा चाहिँ फिलहाल गोर्खाहरूलाई बचाउने चाहिँ सिक्स सिड्युल बाहेक अर्को कुनै विकल्प छैन, यही नै हो भन्ने कुरो चाहिँ उहाँहरूको दाबी छ।
हुनसक्छ।
यसमा के हो?
अब यसमा चाहिँ मूल कुरा चाहिँ के हो भने भाइ, अब गोर्खाहरू त सीमित दार्जिलिङमा मात्रै छैन नि त, गोर्खा त आसाममा पनि छ। अब दार्जिलिङ 6 सेड्युलको एरिया कहाँसम्म छ? एरिया त अब हामीलाई उहाँहरूले राखेको प्रस्ताव हिसाबले छैटौँ अनुसूची जुन उहाँहरूले राख्नु भएको थियो त्यसमा एरिया जुन छ यो 3वटा हिल सब डिभिजन भनिएको छ। त्यसो सिलगढीमा गोर्खाहरू छैन, है, आसाममा गोर्खा छैन, मेघालयमा गोर्खा छैन, यिनीहरूलाई चाहिँ के हुन्छ? यदि उहाँहरूले अल इन्डिया बेसिसमा गोर्खाको रिप्रेजेन्ट गर्छौँ भनेर भन्नुहुन्छ भने त्यो सिक्स सेड्युलले त यहाँकै लागि मात्रै सुरक्षित राख्छ नि त। त्यो मेघालयको गोर्खा के हुन्छ, देहरादुनको गोर्खा के हुन्छ, आसाममा भएको गोर्खाहरू के हुन्छ है? यो बारेमा चाहिँ हामीलाई चाहिँ त्यो हिसाबले हेर्नु हो भने जति गोर्खाको भारतव्यापी रिप्रेजेन्ट हुन्छ भने गर्छ भने सिक्स सेड्युलले चाहिँ एउटा सीमित क्षेत्रलाई मात्रै गर्छ। हाम्रो मत चाहिँ त्यो हो।
अच्छा दाजु, यो तपाईँहरूले भन्नुभयो नि यो हरेक समस्याको समाधान गोर्खाल्यान्ड हो भन्ने विषयवस्तु तपाईँले भन्नुभयो। यो गोर्खाल्यान्ड विषयलाई लिएर सिपिआरएमको जन्म पनि भएको हो र यो सिपिआरएमले गोर्खाल्यान्ड विषय लिएर केन्द्रको बीजेपी सरकारमाथि दबाउ बनाउने के कस्तो रणनीतिहरू तयार गर्नुभएको छ?
अब हिजो अस्ति विगत वर्षको डिसेम्बर महिना 8 र 9 मा जन्तर मन्तरमा हामीले धरना दिएर है त्यहाँ हामीले बोलाएका थियौँ हाम्रो संसदलाई पनि, तर उहाँको विशेष यही सिएए लिएर त्यो उपस्थिति दिनै पर्ने भएर म आउनु सक्नु भएन। यसै हामीले अब हाम्रो प्रत्येक उसमा नै राज्य लिएर नै कुरा अहिले पनि हामी भन्दैछौँ, यो आगामी जो संसदको सत्र छ त्यसमा पनि राजु विष्टले यो काम गर्नुपर्छ। हामी चाहिँ वान पोइन्ट एजेन्डामा बीजेपीलाई सघाएको हो है, र बीजेपीले सबै कुरा ल्याउँछ र उसलाई हामी समर्थन गर्छौँ भने राजनीतिक सम्झौता हाम्रो होइन। हाम्रो इस्यु लिएर, हाम्रो राज्यको इस्यु लिएर हामीले समर्थन गरेको हो कि बीजेपीले हरेक ल्याएको कुरा नै हामीले उसलाई समर्थन गर्छौँ भन्ने चाहिँ यो चाहिँ हाम्रो चाहिँ होइन। यसै कारण वान पोइन्ट एजेन्डामा हामी जुन बीजेपीलाई सघायौँ त्यो बारेमा हाम्रो लगातार हामीले भाका कहिले पनि फेरेको छैन हाम्रो जन्मकालदेखि आजसम्म पनि है। हाम्रो एउटै पोइन्ट त्यो चाहे कुनै सरकार होस्, चाहे त्यहाँ कङ्ग्रेसको सरकार होस्, कङ्ग्रेसलाई हामीले सघायौँ, दावा नर्बुलालाई सघायौँ, वान पोइन्ट एजेन्डामै सघायौँ, गोर्खाल्यान्डको इस्यु लिएरै सघायौँ, जसवन्त सिंहलाई सघायौँ, वान पोइन्ट एजेन्डा हाम्रो गोर्खाल्यान्डै लिएर सघायौँ है। हामीले इन्डिपेन्डेन्ट क्यान्डिडेट महेन्द्र पी लामालाई सघायौँ, उसलाई पनि गोर्खाल्यान्डै भनेर सघायौँ। अहिलेको जुन हाम्रो संसद राजु विष्ट छ उसलाई पनि सघायौँ भने वान पोइन्ट गोर्खाल्यान्डकै निम्ति हो। यसैले गर्दा हाम्रो चाप सधैँभरि रहन्छ। हामी अझै भन्दैछौँ कि यो संसद अधिवेशन बजेट अधिवेशन हो यसै त, तर पनि उहाँले एउटा कुनै पनि मौका छोपेर यो कुरालाई उत्थान गर्नुपर्छ र बीजेपीले क्लियर गर्नुपर्छ उसको राजनीतिक स्थायी समाधान भनेर भन्दैछ गोर्खाहरूको, त्यो समाधानबारे उसले के सोचेको छ, उसको राजनीतिक स्थायी समाधान भनेको के हो, यो चाहिँ खुलस्त गर्नुपर्छ। 21 को चुनाव आउँदैछ है, 21 को चुनावमा यदि यो पूर्ण तरिकाले उहाँले क्ल्यारिफिकेसन दिनु हुँदैन कि हाम्रो यो भनेपछि हाम्रो पनि सोच्ने एउटा तर्क रहन्छ, हाम्रो पनि एउटा अप्सन रहन्छ।
दाजु, यो
यसमा एउटा एड गऱ्यौँ है। अब हाम्रो आदरणीय सांसदजीले त पार्लियामेन्टमा उठाउनु हुँदैछ है, र हाम्रो चाहिँ अब यो स्टेजमा हामी पुग्यौँ, क्रमाकपा यो स्टेजमा पुग्यौँ। उहाँले उठाउनु मात्रै होइन, अब चाहिँ उहाँले चाहिँ गठनको प्रक्रियालाई लिएर जानुपर्छ। अब त्यसको लागि उहाँले हामीलाई आश्वासन दिनुभएको छ है कि हामी यसको लागि म प्राइम मिनिस्टरसँग पनि बात मार्ने कोसिसमा छु, होम मिनिस्टरसँग पनि बात मार्दैछु। हामीले अस्ति दिल्लीमा पनि उहाँलाई भेट्यौँ। हाम्रो सिस्टम मण्डली जब दिल्ली धरनाको क्रममा जाँदाखेरि हामीले उहाँलाई भेट्दाखेरि हामीले भनेको छौँ उहाँलाई, तपाईँले आवाज उठाउनु हुँदैछ बारम्बार, त्यो तपाईँहरूलाई बधाई छ, तर त्यो आवाजले मात्रै भएको छैन, सरकारले प्रक्रिया सुरु गर्नुपर्छ। अब सरकारको पोलिटिकल जुन एजेन्डा डिपार्टमेन्ट छ, त्यो पोलिटिकल डिपार्टमेन्टले अब यसलाई प्रक्रिया लानु पर्यो। त्यसको लागि के वार्ता सुरु गर्नुपर्छ, यदि वार्ता सुरु गर्नुपर्छ। र हामीले त्यति बेला उहाँलाई भनेको छौँ कि अबको वार्ता चाहिँ पोलिटिकल लेभलमा हुनुपर्छ, यो सेक्रेटरी लेभलको वार्ता होइन, पोलिटिकल लेभलको वार्ता हुनुपर्छ। होम मिनिस्टर आफै बस्नुपर्छ, स्टेटको होम मिनिस्टर बस्नुपर्छ, र यहाँको जतिजना यो स्टेक होल्डर्सहरू छ, गोर्खाल्यान्ड माग्ने स्टेक होल्डर्सहरू छ, उनीहरूलाई लिएर बस्नुपर्छ र यो प्रक्रियामा जानुपर्छ। एकैचोटि पार्लियामेन्टमा त प्रस्ताव त आउँदैन तर पार्लियामेन्टमा आवाज उठ्दैछ, सरकारले पनि आफ्नो प्रक्रिया लिएर जानुपर्छ। त्यसको प्रेसर चाहिँ हाम्रो एमपीले दिनुपर्छ भनेर हामीले उहाँलाई प्रेसर दिएको छौँ। अनि हामी आज पनि चर्चा गऱ्यौँ र अघिल्लो दिनमा चर्चा हाम्रो यसको लागि टिम छ, अलरेडी एउटा टिम पार्टीले छुट्टाएको टिम छ है, त्यो टिम बस्दैछ। र यो बजेट सेसनमा पनि हामी केही गर्छौँ भन्नेमाथि टिम अवश्यै एक हप्ताभित्रमा चर्चा गर्छ।
चर्चा
एउटा कुरो मेनली कुरो तपाईँहरू दिल्ली जानुभयो र सेन्ट्रल लिडरसँग पनि तपाईँहरूको भेटघाट भयो र निकै पनि गोर्खाल्यान्डको इस्युमाथि कुरा भयो होला र उहाँहरूको मान चाहिँ के छ गोर्खाल्यान्डमाथि, उहाँहरूको विचार र उहाँहरूको मनोभाव के तपाईँले बुझ्नुभयो, कति गम्भीर जस्तो लाग्यो?
होइन, उहाँहरूले एउटा प्रचेष्टा चाहिँ गरिराख्नु भएको छ। एउटा यहाँको सम्पूर्ण स्टेक होल्डरहरू जो छ राज्यपन्थीहरू, उनीहरूलाई लिएर अब देशको गृहमन्त्री प्राइम मिनिस्टरसित भेटाउने एउटा प्रयास उहाँहरूले गरिराख्नु भएको छ। यो निश्चित रूपमा आगामी दिनमा निश्चय नै हुन्छ है।
भने तपाईँहरू चाहिँ बिजेपीमाथि आशावादी हुनुहुन्छ गोर्खाल्यान्ड उहाँले दिन्छ भन्ने?
अर्को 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 कुरा के छ भनेदेखि तपाईँको
होइन, अहिलेसम्म उहाँहरूले जुन विश्वास दिलाउनु भएको छ त्यसले त, र राजु विष्टजीले अब जुन संसदले उठाउनु त हुँदैछ नि त, अहिलेसम्म नउठाएको कुराहरू उहाँले जति पनि बोल्नु हुँदैछ दार्जिलिङ विषय लिएर बोल्नु हुँदैछ, स्थायी समाधानको प्रश्नहरू पनि गर्नु हुँदैछ भने अब यहाँभन्दा अहिलेसम्म त गर्नु भएको थिएन कसैले पनि है। बिजेपीकै दुईवटा एमपी पनि पुगे त गर्नु भएको थिएन। जुन अहिलेको वर्तमान संसदले गर्नु हुँदैछ भनेपछि यसमा हाम्रो आस्था रहन्छ है। र अब समय त दिनुपर्छ।
भने बिजेपीमाथि तपाईँहरू चाहिँ आस्थावान हुनुहुन्छ कि बिजेपीले गोर्खाल्यान्ड दिन्छ?
यसै त आज बीजेपी माथिको आस्था भन्ने भन्दा पनि ठुलो कुरा उहाँहरूको सङ्कल्प पत्रमा जुन लेखिएको छ
एजेन्डा
एजेन्डामा
त्यो माथि चाहिँ हाम्रो आस्था हो नि।
होइन, मैले तपाईँहरूबाट जान्नु चाहेको कुरो जो बिजेपीले आफ्नो सङ्कल्प पत्रमा जो लेखेको कुराहरूमाथि उनीहरू कतिको वचनबद्ध देख्नुभयो तपाईँहरूले? मैले यो खास चाहिँ बुझ्न चाहन्छु।
यही कुरा चाहिँ तपाईँको अहिलेसम्म उहाँले सङ्कल्प पत्रमा लिएको जति पनि विषयवस्तुहरू छ त्यो त बिस्तारै पुरा त गर्दैछ। जम्मू काश्मीरको कुरा होस्, राम मन्दिरको कुरा होस्, यसरी आउँदैछ उहाँले ल्याएको। अब हामीलाई यो विश्वास छ कि उहाँले निश्चित रूपमा यो जुन स्थायी समाधानको कुरा उहाँले उल्लेख गर्नुभएको त्यो सङ्कल्प पत्रमा त्यसलाई पनि उहाँले गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई आस्था
साथै एउटा अझै एउटा तपाईँहरूले उदाहरणको रूपमा भन्यौँ, यदि बीजेपी यदि यो एजेन्डामा सिन्सियर नहुँदो हो भने राजु विष्टले बारम्बार कुरा उठाउनु पाउने थिएन नि त।
दिने थिएन।
राजु विष्टलाई त बोल्नु दिने थिएन नि त। राजु विष्टले त्यहाँ जुन प्रकारले बोल्दैछ भनेपछि राजु विष्टलाई उसको पार्टीले तिमी अब दिन यो कुरा नगर भन्ने थियो नि त। त राजु विष्टले कुरा भनिरहेको मतलब चाहिँ हामी त्यसबाट सङ्केत पाउँदैछौँ कि त्यो कुरा उठाउँदा चाहिँ बीजेपीलाई कुनै घातक छैन, अप्ठ्यारो भएको छैन र त्यसमा चाहिँ हामी आजसम्म चाहिँ उहाँसँग चाहिँ हामी एउटा इमान्दार नै प्रकारले काम गरिरहेको छ भन्ने हामीमाथि लागेको छ।
त्यही कुरा लिएर पनि अब जुन कुरा उत्थान गर्नु हुँदैछ, अब भाइले भनिहाल्नु भयो है, त्यसमा विरोध भएको छैन र नै बारम्बार यो कुरा आउँदैछ। अनि एउटा राम्रो सङ्केत चाहिँ के पाउँदैछ भने त्यस्तो हो हल्ला गर्नु सकेको छैन अपोजिसन पार्टीले पनि। राजु विष्टले उठाएको कुरामाथि, यहाँको जुन स्थायी समाधानमाथि कुरा उठाउँदाखेरि अरू बेला हामी देख्थ्यौँ पार्लियामेन्टमा हो हल्ला हुन्थ्यो, तृणमूलले गर्थ्यो, कसले गर्थ्यो, तर अब त्यो तरिकाको हो हल्ला पनि हुनु सकेको छैन। र एउटा सङ्केत हामी पाउँदैछौँ देशको जुन प्रशासनिक निकायहरूमा पनि यो कुराले एउटा स्थान पाउँदैछ भन्ने चाहिँ हामीले विश्वास राखेको छौँ।
तर दाजु अहिले
तर यहाँ असुविधा चाहिँ के छ भने अब यो कुरा पनि छर्लङ्ग पार्नुपर्छ कि राजनीतिक पार्टीहरूमा धैर्यता राख्ने चाहिँ कमी भइरहेको छ। आज एउटा स्थानमा कुरा गर्दै जाँदाखेरि फेरि त्यसलाई बङ्गाएर अर्कोतिर जाने पनि यहाँ प्रयास छ। यो चाहिँ अब सरकारले पनि निश्चित रूपमा यसलाई उ गर्दैछ। निर्कोल त सरकारले त कुनै पनि चिज जति अब प्रक्रियालाई अगाडि बढाउनु हुने यो सबै कुरा हेर्छ नि त। यहाँ पनि हाम्रै माथि पनि हामी कमी कमजोरीहरूलाई यसलाई निर्मूल पारेर एक सूत्रमा बाँधिएर अगाडि बढ्नुपर्छ भन्ने हामी सबै राजनीतिक पार्टीहरूसित चाहिँ हामी अपिल गर्छौँ। हरेस खानु हुँदैन, धैर्यता राख्नुपर्छ।
दाजु त्यो एउटा कुरो मेनली जो अहिले वर्तमान राजनीति अवस्थालाई विचार्दाखेरि बीजेपीको टार्गेट मिसन बङ्गाल जस्तो देखा पर्दैछ र यो स्थितिमा बङ्गालको 292वटा सिट जो छ र यो पहाडको 3वटा सिटलाई हेर्दा के उनीहरूले यो अहिले फिलहाल नै 2021 भन्दा पहिल्यै नै पहाडको समस्याको समाधान, स्थायी राजनीतिक समाधान गर्ला, एउटा तपाईँहरूलाई के लाग्छ?
हेर्नुहोस्, म दाजु भने हेर्नुहोस्, बीजेपीले जुन सङ्कल्प पत्र तयार गरेको छ त्यो सङ्कल्प पत्र पुरा गर्ने टर्म सरकारको 5 वर्षको हो, 5 वर्षको हो।
अझै 5 वर्ष।
अनि 5 वर्षको अवधिमा यो समस्याको समाधान गर्छु, गराएर छाड्छु, नत्र भने म यो के अरे तपाईँ यो पार्टी अथवा यो संसद पदबाटै म रिजाइन पनि गर्न सक्छु भन्ने जुन कमिटमेन्ट हाम्रो सांसदले गर्नुभएको छ, यो कमिटमेन्टलाई पनि हामीले बिर्सिनु हुँदैन र 5 वर्ष समय दिन्छौँ। र जहाँसम्म बङ्गाल मिसनको कुरा छ त्योसँग हामीलाई त्यो राजनीतिक उनीहरूको स्ट्यान्ड हुनसक्छ, त्योसँग हामीलाई वास्ता छैन र हामी समय दिन चाहन्छौँ।
उनीहरूको मिसन
5 वर्षको समय हो, 5 वर्षभित्र पुरा हुनुपर्छ। यो बिचमा जुन विभिन्न प्रकारको छुटपुट मुद्दाहरूले हाम्रो स्थायी राजनीतिक समाधानको सवाललाई ओझेलमा पार्ने प्रयास भइरहेको छ, यसलाई हामी ओझेलमा पर्न दिँदैनौँ। लगातार क्रामाकपाले यो मुद्दालाई लिएर गत महिना यो जुन शीतकालीन सत्र थियो, शीतकालीन सत्रमा पनि हामीले उठान गऱ्यौँ। यो अब जुन चाहिँ बजेट सेसन हुँदैछ, यो बजेट सेसनमा पनि हाम्रो एउटा प्रतिनिधि टोली नै दिल्ली गएर केन्द्रीय मन्त्रीहरूसँग भेट गरेर एमपीलाई लिएर हामीले जुन गर्ने प्रक्रियाहरू छ त्यो प्रक्रियाहरूमाथि हामी कारवाही गर्नेछौँ।
यानि कि यो 2021 यो चुनाव बङ्गाल विधानसभाको जो चुनाव हुनेवाला छ र त्योभन्दा अघि नै पहाडको राजनीतिक समाधान समस्याको समाधान हुनुपर्छ भन्ने चाहिँ तपाईँहरूको फिलहाल टेक चाहिँ छैन र 5 साल चाहिँ तपाईँहरूले वेट गर्नु मौका दिनु।
मौका दिन्छौँ।
हेर्नुहोस्, त्यस्तो डेडलाइन तय भएको छैन।
अच्छा
केन्द्र सरकारले बार बार ट्राइपार्टाइट टक्सको निम्ति प्रयास गरिरहेको छ, त्रिपक्षीय वार्ताको निम्ति, जुन त्रिपक्षीय वार्तामा बस्नको निम्ति बङ्गाल राजी नभएको कुराहरू हामीले सुनिरहेको छौँ। यहाँ एट्रोसिटिजहरू बढिरहेको छ, तर यहाँ दार्जिलिङको के अरे राजनीतिक अवस्था एकदम अनुकूल छ, कुनै प्रब्लम छैन र ट्राइपार्टाइट टक्सको पनि आवश्यकता छैन भन्ने कुरा यहाँका केही राजनीतिक दलहरूले उठान गरिरहेका छन्। त्यसको हामी विरोध गर्दछौँ, किनभने गोर्खाहरूको राजनीतिक समस्याको कारणले नै यो सिएए, एनआरसी जुन मुद्दाहरूले गर्दा कन्फ्युजन क्रिएट भइरहेको छ। वास्तवमा जबसम्म हाम्रो स्थायी राजनीतिक समाधानको बाटो खुल्दैन तबसम्म यो कन्फ्युजनहरू बसिरहन्छ। यस कारणले चाहन्छौँ यो प्रक्रिया चाल्नु सुरु हुनु भनेको चाहिँ ट्राइपार्टाइट टक्सको माध्यम पनि एउटा हो। त्यसले गर्दा यसको निम्ति राज्य सरकारको पनि ग्रिन सिग्नल हुनुपर्छ, राज्य सरकार पनि मान्नुपर्छ। राज्य सरकार पनि यदि गोर्खाहरूको स्थायी राजनीतिक समाधानको पक्षमा खडा छ भने उनीहरूले पनि यसलाई स्वीकार गरेर हाम्रो स्थायी राजनीतिक समाधानको बाटोमा उनीहरू आउनुपर्छ।
यो टाइम बाउन्ड होइन, यो टाइम बाउन्ड हामी मात्रै भन्नु सक्दैनौँ, किनभने गठबन्धन चाहिँ तपाईँको 3-4वटा राजनीतिक दलको छ। बीजेपी एउटा प्रतिनिधि हिसाबमा हामीले पठायौँ, बीजेपीलाई सपोर्ट गर्ने जुन राजनीतिक दल 2-3वटा राजनीतिक दल छ, हामी बिचमा पनि हाम्रो कोसिस रहन्छ, क्रामाक्पाको कोसिस रहन्छ आपसमा सामञ्जस्य राख्ने हाम्रो कोसिस रहन्छ अब उपरान्त।
अच्छा
किनभने यो बिचमा हामीले आफै बिचमा एजेन्डा आफ्नो प्रकारले लिएर जाँदाखेरि हामी आफै ढिलो गरेको हामीले अहिलेसम्म भोगेको कुरो त त्यही त हो। त्यसले गर्दाखेरि चाहिँ हामी हाम्रो पार्टनर्सहरू अरू साथीहरूलाई पनि यही कुरो भन्दैछौँ, पर्मानेन्ट पोलिटिकल सोल्युसन हाम्रो हिसाबमा हो भने चाहिँ चाहे त्यो गोरा मोमो, चाहे गोजा मोमो, चाहे त्यो अबाकुली, चाहे त्यो गोरा निमो, चाहे क्रामाक्पाको हिसाबले भने चाहिँ गोर्खाल्यान्ड छुट्टै राज्य बङ्गालबाट छुट्टिनु हो। त्यो भइसकेपछि चाहिँ कुन चाहिँ प्रावधान र कस्तो स्थितिमा कुन चाहिँ नाममा दिन्छ भन्ने कुरो सरकारको पक्षबाट आउने प्रस्ताव हो। तर हाम्रोबाट चाहिँ पर्मानेन्ट पोलिटिकल प्रब्लम सोल्युसन चाहिँ यो हो त्यो हो, जस्तो कतिजना साथीले छैटौँ कुरा गर्दैछ, हाम्रोबाट चाहिँ त्यस्तो नजाओस्, जस्तो क्रामाकबाट जाँदैन, कुनै हालतले पनि जाँदैन। क्रामाक्पाको भनाइ पर्मानेन्ट पोलिटिकल सोल्युसन राज्य हो होइन। नोमेनक्लेचर कस्तो कस्तो के के हो त्यो टक्सको कुरा हो, त्यो पोलिटिकल टक्सको कुरा हो, त्यो ट्राइपार्टाइट टक्सको कुराहरू हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पनि प्रक्रिया रहन्छ। हाम्रो आदरणीय कमरेड आरबी राई हाम्रो अध्यक्ष, उहाँबाट पनि त्यो हाम्रो प्रक्रिया अवश्य जान्छ। भविष्यमा राजनीतिक दलहरूलाई यो सामञ्जस्य स्थापित गर्ने असुविधा छ, कुनै राजनीतिक दलको नेतृत्व भूमिगत भएको कारणले गर्दाखेरि उहाँहरूसँग सम्पर्क स्थापित गर्नु सकेको छैन, हामीलाई असुविधा छ, त्यो अप्ठ्यारो पनि छ। त हामी कोसिस रहन्छौँ कि अब जुन हामीलाई प्रेसर छ, जनताको प्रेसर छ, क्रामाक्पालाई जनताको प्रेसर छ, 21सम्म के हुन्छ, 5 वर्षमा के हुन्छ, त्यसले गर्दा हामी इमान्दारपूर्वक हामी हाम्रो आफ्नो कर्तव्यलाई पूर्ण रूपमा पालन गरेर हामी आफ्नो पार्टनर्सहरूसँग पनि सामञ्जस्य राखेर चाहिँ वान पोइन्ट एजेन्डामा हामी सबै बोल्नुपर्छ भन्ने हामी आफू बिचको जुन बाध्यता जुन छ, यो त हाम्रो बाध्यता हो, हाम्रो कमिटमेन्ट हो। यो कमिटमेन्टलाई पनि हामी लिएर जान्छौँ र यो तागत चाहिँ हामी राजु विष्टको काँधमा लगाएर चाहिँ यो 5 वर्षभित्रमा हाम्रो मुद्दा छिनाउने चाहिँ हाम्रो एउटा वचनबद्धता रहन्छ।
अच्छा, मेनली कुरो यो एउटा कुरो जो अहिले तपाईँले भर्खरै मात्र भने हामी यो जो मुद्दालाई फत्ते गराउनुको लागि हामी एकबद्ध हुनुपर्छ भन्ने जो तपाईँले कुरा राख्नुभयो, तर यहाँ एउटा कन्फ्युजन जो क्रिएट देखा पर्दैछ, जस्तो अहिले भर्खरै मात्र हाम्रो तपाईँहरूको पार्टी प्रवक्ताले माने प्रवक्ताले भन्नुभयो 2021 भन्दा पहिला नै एउटा क्लियर गर्नुपर्छ भन्ने कुरो भयो। त्यही कुरो जिएनएलएफ पनि भन्दैछ। अनि फेरि त्यो अरू अरू पार्टीको आफ्नो आफ्नो अडान र आफ्नो आफ्नो टेक छ। यो यस्तो कुरोले के तपाईँहरूमा चाहिँ एउटा कन्फ्युजन भएको त्यो जाहेर भएको छैन कि तपाईँले
होइन, यो त छिटो हुनुपर्छ, यो त प्रेसर ट्याक्टिस हो नि,
प्रेसर ट्याक्टिस?
होइन, इस्युमाथि चाहिँ सबै एउटा जग्गामा आउनुपर्छ भन्ने हाम्रो बारम्बार यो जोड हो।
यो त प्रेसर ट्याक्टिस गर्नु पऱ्यो नि त।
अच्छा,
तर राजनीतिक कारणले गर्दाखेरि अब जस्तो कि अहिले अब एउटा सिएएको कुरा लिएर उहाँहरूले छैटौँ अनुसूची भन्नुभयो, तर उहाँहरूको पनि पर्मानेन्ट सोल्युसन त गोर्खाल्यान्डै हो उहाँले जुन भन्नुहुँदैछ। यही चाहिँ भनेको यस्तो कन्फ्युजनहरू नआओस् है, विभ्रान्ति सृष्टि नहोस् जनतामा, वान पोइन्ट एजेन्डामै काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो। त्यसमा
गोविन्दजी, अर्को कुरो जस्तो अहिले पहाडमा वर्तमान एउटा स्थिति देखा पर्दैछ, यो जिटिए चुनाव, नगरपालिकाको चुनाव भन्ने जो विषय लिएर यो चुनावमाथि सिपिआरएम पार्टीले के कस्तो सोच बनाएको छ?
होइन, पहिला त्यो चुनावको घोषणा होस् है, नोटिफिकेसन होस्, त्यहाँदेखि अब कुन रणनीति तयारी गर्नुपर्छ त्यही हिसाबले हामी काम गर्छौँ।